सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
नेपालले सुस्तामा सुरक्षा उपस्थिति बढाएपछि भारतले बढायो चासो, 40 सशस्त्र प्रहरीसहित सेनाको सादा पोसाकमा गस्ती।
अभियन्ता र आलोचकमाथि पक्राउको श्रृङ्खलाले सरकारमाथि उठायो प्रश्न। असहमतिमाथि बन्देज लगाउन खोजेको भन्दै आलोचना। सुकुम्बासीलाई मन्त्री पछि आश्वासन नै आश्वासन।
नेपालमा 3 दशकमा 3 पटक अस्वाभाविक कर्जा विस्तार हुँदा आर्थिक संकट देखिएको अध्ययनको निष्कर्ष। आइपिओ रोकिएपछि ओटीसी बजारमा सेयर खरिद बिक्रीको चाप।
हर्मुज जलमार्गको विवादले पश्चिम एसिया युद्ध लम्बिँदै संयमता अपनाउन अमेरिका र इरानलाई पाकिस्तानको आग्रह।
र विश्वकपको सेमिफाइनलमा 4 पूर्व विजेता बेलिङहमको गोलमा विवाद।
समाचार अब विस्तारमा। सरकारले भारतसँग सीमा जोडिएको पश्चिम नवलपरासी स्थित नारायणी पारीको सीमावर्ती बस्ती सुस्तामा सुरक्षा उपस्थिति बढाएको छ। असार 19मा गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय नवलपरासीलाई पत्र लेखी थप सुरक्षाकर्मी परिचालन र त्यहाँका नागरिकका समस्या समाधान गर्न निर्देशन दिएको थियो। निर्देशन लगत्तै सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा सुस्तामा रहेको 25 जनाको टोलीलाई बढाएर 40 पुर्याइएको छ। 3 दिनपछि असार 22मा जर्नेल यमबहादुर अधिकारी प्रतीक्षाको नेतृत्वमा नेपाली सेनाको टोली पुगेको थियो। 6 दिनपछि आइतबार सशस्त्र प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक अञ्जनी पोखरेलले समेत स्थलगत भ्रमण गर्नुभएको छ। सुस्तामा निर्माणाधीन तटबन्धको पूर्वी सिमानामा काम चलिरहेका बेला 1.5 महिनादेखि भारतीय सीमा सुरक्षा बलले नेपाली भूभागमै आएर निर्माण रोक्न भनेका थिए। यसै पृष्ठभूमिमा सरकारले त्यहाँ सुरक्षा उपस्थिति बढाएको हो। यसलाई लिएर भारतीय पक्षले चासोपूर्वक नेपाल समक्ष प्रश्न गरेको अधिकारीहरूले बताएका छन्। खास गरी सादा पोसाकमा नेपाली सेनाका वरिष्ठ अधिकारीहरूको टोली पुगेपछि भारतीय पक्षले चासो दिएको हो। नेपाली सेना सुस्तामा पुगे लगत्तै भारतीय सीमा सुरक्षा बल एसएसबीका अधिकारीहरूले उनीहरूलाई सोधखोज गरेको जिल्लास्थित एक सुरक्षाकर्मीले बताएका छन्। औपचारिक जानकारी बिना सादा पोसाकमा नेपाली पक्ष सीमावर्ती बस्तीमा पुगेपछि भारतीय पक्षले सोधखोज गरेका थिए। भारतीय सुरक्षाकर्मीहरूले तपाईँहरू को र किन आउनुभएको भनेर सोधेका थिए। नेपाली सेनाको टोली आउँदैछ भनेर हामीलाई थाहा पनि भएन। एसएसबीले सोधेपछि सादा पोसाकमा गएका सेनाले हामीलाई खबर गरेपछि थाहा पायौं, ती सुरक्षा प्रमुखले भने। सादा पोसाकमा पुगेका सैनिक अधिकारीहरूले सुस्ताका बासिन्दासँग सीमा क्षेत्रबारे बुझेका थिए। सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले मुलुकभर मनसुन र विपदजन्य घटना हुन सक्छन् र जोखिमको अवस्था के छ भनेर बुझ्न सेनाको टोली सुस्ता पुगेको हुन सक्ने बताउनुभयो। उहाँले विपदबाट बचाउन के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने बारेमा भ्रमण केन्द्रित रहेको बताउनुभयो। स्थानीय बासिन्दाले पनि सुस्ताको सुरक्षा र आफ्ना आधारभूत माग पूरा गर्न दबाब दिइरहेका छन्। 2 साता अघि सुस्ता बचाउ आन्दोलनका अगुवा मुन्ना खाँको नेतृत्वमा 52 स्थानीय बासिन्दाले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएका थिए। गृहमन्त्री सहित उनीहरूले भेटे लगत्तै असार 19मा मन्त्रालयले जिल्ला प्रशासनलाई पत्र पठाएर त्यहाँ रहेका नागरिकका समस्या समाधान गर्न निर्देशन दिएको थियो। त्यहाँ दुईवटा बुँदा छन्। पहिलो बुँदामा सुस्ताभित्र सुरक्षाका दृष्टिकोणले संवेदनशील क्षेत्रमा सुरक्षाकर्मी परिचालन गर्नु भन्ने छ। बुँदा नम्बर 2मा सुस्तामा बसोबास गर्ने धेरै व्यक्तिको नागरिकता नरहेको गुनासो आएकाले नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको विवरण सङ्कलन गरी प्रोफाइल तयार पार्न भनिएको छ। नेपालले सुस्तामा बढायो सुरक्षा उपस्थिति, भारतले देखायो चासो। कान्तिपुरमा समाचार छ।
भक्तपुरको खरिपाटी स्थित होल्डिङ सेन्टरमा सारिएका सुकुम्बासीहरूलाई सरकारका आधा दर्जन मन्त्रीले आश्वस्त पार्ने प्रयास गरेका छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँबाट स्थानान्तरण गरी ल्याइएका सुकुम्बासीहरूलाई ढाडस दिन मन्त्रीहरूको जम्बो टोली आइतबार खरिपाटी पुगेको थियो। गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा पुगेको टोलीमा शिक्षा मन्त्री सस्मिता पोखरेल, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्री निशा मेहता, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी र श्रम तथा रोजगार मन्त्री रामजी यादव सहभागी हुनुहुन्थ्यो। मन्त्रीहरूले होल्डिङ सेन्टरको अनुगमन गर्नुका साथै सुकुम्बासीहरूसँग अन्तर्क्रिया गरी उनीहरूका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। सो अवसरमा सुकुम्बासीहरूले 15 दिनभित्र व्यवस्थापन गर्न भन्दै होल्डिङ सेन्टरमा राखिएको भए पनि 3 महिना बितिसक्दा समेत कुनै पहल नभएको गुनासो गरेका छन्। मन्त्रीका ओभाना आश्वासन, सुकुम्बासीका रसाइरहे नयन शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
सुकुम्बासीलाई राखिएको किर्तिपुरस्थित होल्डिङ सेन्टरबाट प्रहरीले शनिबार जेनजी अगुवा माजिद अन्सारी, सरिस्मा थापा र नेल्सन घतानीलाई नियन्त्रणमा लियो।
पानी परेर होल्डिङ सेन्टर डुबानमा परेपछि सुकुम्बासीको सम्मानजनक व्यवस्थापनको माग गर्दै आएका उनीहरू पीडामा ऐक्यबद्धता जनाउन त्यहाँ पुगेका थिए। तर अन्सारी होल्डिङ सेन्टरको गेटमै प्रहरीबाट कुटपिटमा परे। थापासहितलाई प्रहरीले अपशब्द बोल्दै भ्यानमा हाल्यो। कानुन व्यवसायी समेत रहेका अन्सारीले प्रहरीसँग पक्राउ पुर्जी मागे। प्रहरीले अश्लील शब्दसहित विद्यार्थी भएर राजनीति नगर्न भन्दै हप्कायो। उनलाई तुरुन्तै प्रहरी वृत्त किर्तिपुर लगिएको थियो। डीएसपी शिवकुमार बुढाथोकीले प्रहरीको काममा अवरोध गरेको आरोप लगाउनुभयो। सामान्यतः प्रहरीले कसैलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर हिरासतमा राख्नु अघि अस्पताल लगेर स्वास्थ्य जाँच गराउने गर्छ। उहाँका अनुसार बेलुकी सोधपुछ पश्चात छोडिएको थियो भन्ने बेहोराको कागजातमा हस्ताक्षर गराएर दुईजनालाई छोडिएको थियो। माजिदलाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो। अहिले पनि अस्पताल पुगेर प्रहरी अधिकारीहरूले माजिदलाई नियन्त्रणमा रहेको बताउने गरेका छन्। शनिबारै अन्सारीको पक्षमा जिल्ला प्रहरी कार्यालय मोरङको गेट अगाडि धरना दिन पुगेका 26 जनालाई प्रहरीले पक्राउ गर्यो। राति 9:30 बजे प्रहरी कार्यालयको गेटमा शान्तिपूर्वक धरना दिएका उनीहरूलाई प्रहरीले आइन्दा यस्ता गतिविधिमा संलग्न नहुने कागज गराएर हिजो अभिभावकको जिम्मा लगाएर छोडेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटवाल उनीहरूले प्रहरी कार्यालयको मूल गेट अवरुद्ध पारेर प्रहरीको काम कारबाही तथा सवारी साधनको आवतजावतमा बाधा पुर्याएकाले पक्राउ गरेको दावी गर्नुभयो। सरकारको काम कारबाहीका विषयमा धारणा राख्ने घोषणा गरेका अभियन्ता दुर्गा प्रसाईलाई पनि प्रहरीले हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै नियन्त्रणमा लियो। कतिपय जानकारहरू भने प्रहरीले विरोधका शान्तिपूर्ण स्वरलाई समेत सुरक्षा चुनौतीका रूपमा देख्न थालेको बताउँछन्। हुन पनि सरकारको आलोचना गर्दा पक्राउ गरिएको घटनाका श्रृङ्खला यतिमा मात्र सीमित छैन। 2082 चैत 29मा प्रधानमन्त्री बालेन्द्र शाहलाई गालीगलौज गरेर भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबमा कन्टेन्ट बनाएको आरोपमा 5 थरमा युट्युबर रोशन पोखरेल पक्राउ परेका थिए। मानवाधिकार आयोगका पूर्व आयुक्त प्राध्यापक कपिल श्रेष्ठ गिरफ्तारीको पछिल्लो श्रृङ्खलाबाट सरकारले विरोध र प्रश्न गर्नेहरू कोही पनि सुरक्षित छैनन् भन्ने सन्देश दिन खोजेको बताउनुहुन्छ। नेपाल प्रहरीका एकजना उच्च अधिकृत सामाजिक सञ्जालमा लेखिएको कतिपय विषयमा साइबर ब्युरोमा उजुरी परेपछि मात्र आफूहरूले कारबाही प्रक्रिया अघि बढाउने गरेको बताउनुहुन्छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल सरकारलाई प्रश्न, आलोचना, विरोध गरेकै भरमा पक्राउ, अनुसन्धान र अभियोजन गर्न नमिल्ने बताउनुहुन्छ। प्रश्न गर्दा पक्राउ शीर्षकमा कान्तिपुरमा समाचार छ।
सरकारले अनावश्यक हैरानी दिएको भन्दै सुकुम्बासीहरूले आइतबार पनि प्रदर्शन गरेका छन्। किर्तिपुर, चाँगुनारायण, बनेपा, रेड क्रस लगायत होल्डिङ सेन्टरमा बस्दै आएका भूमिहीन सुकुम्बासीहरू सरकारले आफूहरूमाथि दमन गरेको भन्दै विरोधमा उत्रिएका हुन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले नेतृत्व गरेको प्रदर्शनमा होल्डिङ सेन्टर बाहिर रहेका सुकुम्बासीहरू पनि उत्रिए। हातमा प्लेकार्ड बोकेका उनीहरूले यथाशीघ्र स्थायी बसोबासको व्यवस्था गर्नुपर्ने र हाल बसिरहेको ठाउँमा दमन नगर्न माग गरे। लाल पूर्जा वितरण गर्नुपर्ने र त्यति बेलासम्म सरकारले भूमिहीनलाई होल्डिङ सेन्टरमा व्यवस्थित रूपमा राख्नुपर्ने माग उनीहरूले राखेका छन्। शनिबार किर्तिपुर स्थित होल्डिङ सेन्टरमा पुगेका अभियन्तालाई सरकारले गरेको पक्राउको पनि उनीहरूले विरोध गरेका छन्। शनिबार किर्तिपुर स्थित राधास्वामी सत्संग आश्रम डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेकाहरूलाई भक्तपुरको खरिपाटी र बोडीमा सारिएको थियो, तर सरकारले अनावश्यक दुःख दिएको भन्दै केही परिवार डेरामा सरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार खरिपाटीमा 38 र बोडीमा 18 परिवारलाई राखिएको छ। 7 परिवार डेरा खोजेर सरेका छन्। सरकारले हैरानी दिएपछि सड़कमा सुकुम्बासी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ। अब बाँकी समाचार। पछिल्ला 3 दशकमा नेपालमा 3 पटक अस्वाभाविक कर्जा विस्तार भएको र लगत्तै अर्थतन्त्रमा गम्भीर संकट आएको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। हरेक क्रेडिट बुमपछि अर्थतन्त्रका बाह्य सूचक सुधान्तर घाटा र चालु खाता घाटा बढेको, विदेशी मुद्रा सञ्चित घटेको र कर्जा वृद्धि दरमा संकुचन आएको अध्ययनले देखाएको हो। यसरी तीनवटै क्रेडिट बुम पछिको आर्थिक संकुचनबाट अर्थतन्त्र तंग्रिन निकै सकस परेको अध्ययनले औल्याएको छ। राष्ट्र बैंकका कायम मुकायम निर्देशक वीरेन्द्र बहादुर बुढाले गरेको An anatomy of Nepal credit boom सन् 1990 देखि 2025 शीर्षक अध्ययन अनुसार गएको 3 दशकमा यस्तो देखिएको हो।
3 पटक अस्वाभाविक कर्जा विस्तार भएको छ। हरेक अस्वाभाविक कर्जा विस्तार पछिका केही वर्ष अर्थतन्त्रमा गहिरो संकट आएको अध्ययनले देखाएको छ। बेला बेलाका विस्तारकारी वित्त नीति, लामो समयसम्म अपनाएको खोकुलो मौद्रिक नीति र वित्तीय क्षेत्रको तीव्र उदारीकरणसँगै उच्च कर्जा विस्तार भएको देखिन्छ। तीव्र रूपमा कर्जा विस्तार भएका बेला शेयर बजार उकालो लाग्ने, बैंकहरूको जोखिम बढ्ने, चालु खाता घाटा चुलिने, विदेशी मुद्रा सञ्चित घट्ने र अन्तत अर्थतन्त्र सुस्ताएको अध्ययनले देखाएको छ। हरेक उच्च अङ्क विस्तारपछि अर्थतन्त्रमा संकट आएको पनि देखाएको छ। नेपालमा 3 दशकमा 3 पटक अस्वाभाविक कर्जा विस्तार लगत्तै आर्थिक संकट। कान्तिपुरमा समाचार छ।
नेपाल धितोपत्र बोर्ड सेबोनबाट प्राथमिक सेयर निष्कासन आइपिओ स्वीकृतिको प्रक्रिया अघि बढ्न नसक्दा ओभर the counter OTC मार्फत सेयर किनबेचको चाप परेको छ। ओटीसी मार्फत चालु आर्थिक वर्ष 2082-83 को साउन 1देखि 2083 को साउन 1देखि असार 5 सम्म 4 अर्ब 63 करोड 71 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सो अवधिमा विभिन्न कम्पनीका 2,70,59,105 किता सेयर किनबेच भएका छन्। आर्थिक वर्ष 2081-82 मा ओटीसी बजारमा 47 कम्पनीको कुल 20,69,607 किता सेयर 2 अर्ब 95 करोड 43 लाख 13,679 रुपियाँ 50 पैसामा कारोबार भएको थियो। चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको झण्डै दोब्बरले कारोबारमा वृद्धि भएको छ। सेबोनको पाइपलाइनमा लामो समयदेखि कम्पनीको आइपिओ स्वीकृतिको पर्खाइमा छन्। सेबोनको पाइपलाइनमा 69 अर्ब 30 करोड 77 लाख रुपियाँ बराबरको पुँजी स्वीकृतिको चरणमा छन्। पाइपलाइनमा 3 वर्षदेखि विभिन्न कम्पनीका 47 करोड 28 लाख 94,163 किता सेयर छन्। लामो समयदेखि आइपिओ स्वीकृत नहुँदा लगानीकर्ता ओटीसी मार्फत सेयर किनबेच गर्न बाध्य भएका छन्। आइपिओ रोकिँदा ओटीसी बजारमा सेयर खरिद बिक्रीको चाप। नयाँ पत्रिकामा समाचार छ।
रासोपा सभापति रवि लामिछानेले सरकारको कामका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहसँग असन्तुष्टि जनाउनु भएको छ। पार्टी पहिलो महाधिवेशनसँगै आन्तरिक विवाद सार्वजनिक हुन थालेको बेला दुई नेताबीच आइतबार छलफल भएको हो। छलफलका क्रममा लामिछानेले शाहलाई सरकारको काम गर्ने शैली परिवर्तन गर्न सुझाव दिनुभएको छ। पार्टीमा पदाधिकारी नियुक्ति, सरकारमा सहभागी मन्त्रीहरूको हेरफेरका विषयमा छलफल गर्न प्रधानमन्त्री शाह सभापति लामिछानेको निवासमा पुग्नु भएको थियो। काठमाडौँसहित विभिन्न स्थानबाट सुकुम्बासीलाई हटाएको, विपक्षी विभिन्न राजनैतिक दलका नेतालाई पक्राउ प्रक्रिया, शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारका क्रममा मृत्यु लगायत विषयमा लामिछानेले प्रधानमन्त्री शाहसँग चासो र चिन्ता व्यक्त गरेको निकट स्रोतको दावी छ। अहिलेकै प्रक्रिया र तरिकाबाट सरकार अघि बढ्दा जनताको जनविश्वास र पार्टीप्रतिको भरोसा गुम्न सक्ने र मुलुक अर्को संकटमा पर्ने तर्फ लामिछानेले शाहसँग चिन्ता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयमा रहेका सदस्यहरूका साथै केही मन्त्रीको कार्यशैलीप्रति लामिछानेले असन्तुष्टि जनाउनु भएको छ। सरकारका कामप्रति रवि असन्तुष्ट शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
चैतको मध्यतिर सिरा बजारको एक घरको हौद सेप्टी ट्याङ्की सफा गर्दै थिए बिक्की मेस्तर। मेसिनले फोहोर तानेपछि आधा खाली भएको ट्याङ्कीमा तलतिर जमेको मलमूत्रको लेदो अझै बाँकी थियो। त्यो निकाल्ने जिम्मा बिक्की र उनका दुई साथीले पाएका थिए। रबरका पन्जा र साधारण मास्क लगाएका उनीहरू दुर्गन्धले भरिएको ट्याङ्कीबाट फोहोर कन्स्टरमा जम्मा गरेर नजिकैको पोखरीमा फालिरहेका थिए। सिरा नगरपालिकाका सफाईकर्मीका रूपमा काम गर्ने 26 वर्षीय बिक्कीको पुर्ख्यौली पेसा यही हो। मधेसका अधिकांश जिल्लामा सेप्टिक ट्याङ्की, ढल, शौचालय र मानव मलमूत्रजन्य फोहोर सफा गर्ने काम खास गरी मेस्तर र हलखोर लगायतका दलित समुदायका पुरुषले गर्दै आएका छन्। सरकारी कार्यालय, अस्पतालदेखि निजी संस्था र घरहरूसम्म सफाईको सबैभन्दा जोखिमपूर्ण काममा उनीहरू नै अगाडि हुन्छन्। तर उनीहरूका लागि न पर्याप्त सुरक्षाको व्यवस्था छ, न स्वास्थ्य बीमा, न सामाजिक सुरक्षा, न त कुनै सुरक्षा मापदण्ड नै। सेप्टिक ट्याङ्की सफा गर्न अहिले धेरै ठाउँमा मेसिन प्रयोग हुन थालेको छ, तर त्यसले सबै फोहोर निकाल्न सक्दैन। सिराका दलित अधिकारकर्मी अरुण कुमार पासवानले सबैको घरमा सेप्टिक ट्याङ्की सफा गराउँदा जस्तै अनुभव गर्नुभयो। पहिले ट्याङ्कर सहितको सक्सन मेसिन लगाएर 5,000 रुपियाँ खर्चिए। तलको बाक्लो फोहोर बाँकी रहेपछि फेरि हातैले सफा गराउँदा थप 6,000 रुपियाँ तिर्नु पर्यो। 2079 चैत 17मा धनुषाधाम नगरपालिका 3 स्थित सार्वजनिक शौचालयको सेप्टिक ट्याङ्कीमा काम गर्ने क्रममा 45 वर्षीय ठेकु मल्लिकको ज्यान गयो। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार 10 वर्षमा सेप्टिक ट्याङ्कीमा डुबेर 54 जनाको मृत्यु भएको छ। जोखिमपूर्ण कामको कानुनी सुरक्षा भने निकै कमजोर देखिएको छ। यसैबीच त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीका परिवारलाई क्षतिपूर्ति रकमको सुनिश्चितता बिना नै सरकारले 9 बुँदे सहमति गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, काठमाडौँ महानगरपालिका र पीडित परिवारबीच भएको सहमतिमा मृतकका परिवारलाई उचित क्षतिपूर्ति बापत यथोचित रकम दिने उल्लेख गरिएको छ। सहमतिसँगै पीडित परिवार शवको दाह संस्कार गर्न तयार भएको छ। मृतक गणेशका दाई मदन नेपालीले सरकारसँग 9 बुँदे सहमति भएको तर क्षतिपूर्ति बापत प्राप्त हुने रकमको परिमाणबारे पनि थाहा नभएको बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
सरकारले सार्वजनिक संस्थासँगै निजी, सहकारी र गैर सरकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई पनि प्रभावकारी रूपमा नियन्त्रण गर्ने लक्ष्यसहित भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना सार्वजनिक गरेको छ। रणनीतिले सबै क्षेत्रका भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने, कसुरजन्य सम्पत्ति जफत प्रणालीलाई प्रभावकारी बनाउने, सुशासन प्रवर्धन गर्ने तथा निजी क्षेत्रको सेवा प्रवाहलाई समेत जवाफदेही र पारदर्शी बनाउने नीति अघि सारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा अख्तियारको क्षेत्र अधिकारभित्र निजी क्षेत्र पनि पार्ने गरी प्रस्ताव गरिएको थियो। बैंक, मेडिकल कलेज र अस्पताल जस्ता निजी संस्थाहरूलाई पनि अख्तियारको क्षेत्र अधिकारभित्र ल्याउने प्रस्ताव गरिएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा व्यापक विरोधपछि यो व्यवस्था हटाइएको थियो। दुरुपयोगको अनुसन्धान आयोग सम्बन्धी विधेयक अलपत्र नै छ। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको भ्रष्टाचार विरुद्धको रणनीतिक योजनामा सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई हानि नोक्सानी भएको वा अनुचित लाभ दिएकोमा कार्यवाही गर्न नीति तथा कानूनी व्यवस्थाको कार्यान्वयनमा सुधार गर्ने उल्लेख छ। भ्रष्टाचार विरुद्ध दोस्रो रणनीतिक योजना निजी क्षेत्र पनि निगरानीको दायरामा। अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपाल परिवेशमा अब बाँकी समाचार। आगामी साउन 1 देखि बागमती प्रदेश सरकार 14 मन्त्रालयबाट घटेर 8 मन्त्रालयको संरचनामा जाने तयारीमा छ। प्रदेश मन्त्री परिषदले वैशाख 22 मै मन्त्रालय संख्या 8 कायम गर्ने निर्णय गरे पनि त्यसअनुसार गठन हुने नयाँ मन्त्री परिषदमा को को मन्त्री रहने र कसलाई फिर्ता बोलाउने भन्ने विषयमा सत्ता साझेदार कंग्रेस र एमाले निष्कर्षमा पुग्न सकिरहेका छैनन्। कंग्रेस मन्त्री मात्र सबै हेरफेर गर्नुपर्ने पक्षमा रहँदा एमाले भने मुख्यमन्त्री पाउनुपर्ने दावी गरिरहेको छ। नयाँ पत्रिकामा समाचार छ।
वैदेशिक रोजगार विभागले भारतीय विमानस्थल प्रयोग गरी नेपाली श्रमिकलाई विदेश पठाउने तथा विभागले मागेको विवरण नबुझाउने 593 वैदेशिक रोजगार व्यवसायी संस्था मेनपावर विरुद्ध कार्यवाही प्रक्रिया अगाडि बढाएको छ। तीमध्ये अनुमति बिना भारतका विमानस्थल प्रयोग गरेर श्रमिक पठाउने 159 कम्पनीलाई चेतावनी दिएको छ भने दोस्रो पटक कसुर दोहोऱ्याएका 8 कम्पनीलाई जनही 50,000 रूपियाँ जरिवाना गरिएको छ। वैदेशिक रोजगार विभागले 593वटा मेनपावर व्यवसायी संस्थालाई कार्यवाही गरेको छ। 8वटा मेनपावरलाई 50,000का दरले जरिवाना तोक्दै कार्यवाही अगाडि बढाएको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
काठमाडौँका पानीका स्रोतमा गरिएको परीक्षणमा हानिकारक जीवाणु कोलिफर्म भेटिएको छ। काठमाडौँवासीले प्रयोग गर्ने खानेपानीमा कोलिफर्म र ई कोलाई जीवाणु फेला परेको हो। जनस्वास्थ्य कार्यालय काठमाडौँले हालै गरेको परीक्षणमा सबै खानेपानीका नमुनामा हानिकारक जीवाणु भेटिएको हो। मनसुन सक्रिय भएसँगै काठमाडौँका अधिकांश पानीका स्रोतमा बाढी पसेको छ। काठमाडौँका पानीका स्रोतमा हानिकारक जीवाणु कोलिफर्म पुष्टि। कान्तिपुरमा समाचार छ।
सहरमा बसेर झन्डै 15 वर्ष जागिरे जीवन बिताउनुभएका रमेश मैनाली यति बेला गाउँ फर्केर गाई पालन गरिरहनु भएको छ। मोरङको रतुवामाई 5 गोविन्दपुरमा उहाँको आफ्नै 7 बिघा जग्गा छ। गाउँ फर्केर आफ्नो खेती आफै गर्न थाल्नुभएका 40 वर्षीय मैनाली अहिले कडा मेहनतका साथ काम गर्नुहुन्छ। आफ्नै खेतबारीको घाँस पराल खुवाएर गाई पालन गरिरहनु भएको मैनालीले सबै खर्च कटाएर मासिक 1,50,000 रूपियाँ बचत गरिरहनु भएको बताउनुहुन्छ। गोर्खापत्रमा समाचार छ।
र पोखरा महानगरपालिकाले करिब 20 वर्षसम्म फोहोर व्यवस्थापनका लागि प्रयोग गरेको ठाउँ पोखराको बाच्छे बुडुवा अचेल पुष्करिणी परोपकार गोकुलधाम गौशालाका नामले परिचित हुन थालेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि सो ठाउँबाट ल्यान्डफिल साइट हटाइएपछि गौशाला सञ्चालनमा आएको हो। कुनै समय फोहोरको डङ्गुरले भरिएको सो क्षेत्र हाल हराभरा गोकुलधाम बनेको छ। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। हर्मुज जलमार्गलाई लिएर अमेरिका र इरान बीच बढेको तनावले जारी पश्चिम एसिया युद्ध लम्बिने देखिएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGC को जलसेनाले अर्को सूचना जारी नभएसम्मको लागि हर्मुज बन्द गरिएको घोषणा गरेको छ। पश्चिम एसिया क्षेत्रमा अमेरिकी हस्तक्षेप अन्त्य नभएसम्म हर्मुज खुल्ला नहुने पनि उसले जनाएको छ। आइतबार बिहान IRGCले जारी गरेको एक विज्ञप्तिमा इरानको चेतावनीलाई ख्याल नगरी अवैध मार्ग हुँदै अघि बढ्न खोजेको एक जहाजमाथि गोली चलाइएको उल्लेख छ। चेतावनीलाई बेवास्ता गरियो र विदेशीहरूद्वारा उक्साइएका केही जहाजले स्वीकृति मार्ग बाहेक अन्यत्रबाट जाने प्रयास गरे समुद्री सुरक्षालाई खतरामा पार्ने एक जहाजलाई चेतावनीका रूपमा गोली चलाएर रोकिएको छ, विज्ञप्तिमा भनिएको छ। 28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि संयुक्त आक्रमण गरेपछि इरानले हर्मुज बन्द गरेको थियो। पछि 17 जुनमा भएको अन्तरिम शान्ति सम्झौतामा हर्मुज जलमार्ग खुल्ला रहने उल्लेख रहेको थियो। जलमार्गको विवादले गर्दा पश्चिम एसियामा युद्ध चर्किएपछि संयमता अपनाउन पाकिस्तानले अमेरिका र इरानलाई आग्रह गरेको छ।
विश्वकप फुटबल विशेष।
विश्वकप 2026मा अब 4 टिम मात्र बाँकी रहे पनि चारै टिम पूर्व विजेता पनि रहे। यति मात्र होइन, फिफाको वरीयतामा शीर्ष 4 स्थानमा रहेका टिम नै प्रतियोगिताको सेमी फाइनलमा पुगेका छन्। यस्तोमा अब यी टिमबीच खासै केही अन्तर छैन, न त एक टिमलाई बलियो प्रत्याशी नै मान्न सकिने अवस्था छ। विश्वकपको सेमी फाइनलमा अर्जेन्टिना, स्पेन, फ्रान्स र इङ्ल्यान्ड पुगेका छन्। त्यसैले अबको खेलमा जसले पनि जित्न सक्नेछ। यस्तो समीकरण तयार हुनु पछाडिको प्रतियोगिताको ड्र पनि जिम्मेवार रह्यो। यस्तो समीकरण थियो कि सहभागितालाई ठिक आधा भागमा विभाजन गर्दा दुवैतर्फ पूर्व विजेता समान रूपमा बाँधिएका थिए। यसैबीच नर्वेको उत्कृष्ट विश्वकप यात्राको अन्त्य इङ्ल्यान्डसँग 2-1 को क्वार्टर फाइनल हारसँगै भयो र पराजयपछि नतिजाभन्दा बढी चर्चा जुड बेलिङ्गमको बराबरी गोलले पायो। नर्वेको दाबी उक्त गोल अघि बल स्टेडियममाथि झुन्डाइएको स्पायर्स ड्यामको तारमा लागेको थियो, त्यसैले गोल मान्य हुन नहुने तर्क उनीहरूले गरेका थिए। फिफाको नियमअनुसार खेलका क्रममा बल स्पाइडर क्याम्पको तार वा त्यससँग जोडिएको संरचनामा लागेको पुष्टि भए खेल रोकिएर ड्रप बलबाट सुरु गरिन्छ। त्यसअघि भएको आक्रमणलाई मान्यता दिइँदैन। खेलपछि नर्वेका मिडफिल्डर सान्डर बेर्गेले निर्णयहरू विपक्षमा देखिएको भन्दै निराशा व्यक्त गरेका छन्। नर्वेका कप्तान मार्टिन ओडेगार्डले पनि निर्णायक क्षणमा रेफ्रीको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
नेपालले सुस्तामा सुरक्षा उपस्थिति बढाएपछि भारतले बढायो चासो। 40 सशस्त्र प्रहरीसहित सेनाको सादा पोसाकमा गस्ती।
अभियन्ता र आलोचकमाथि पक्राउको श्रृङ्खलाले सरकारमाथि उठायो प्रश्न। असहमतिमाथि बन्देज लगाउन खोजेको भन्दै आलोचना। सुकुम्बासीलाई मन्त्री पछि आश्वासन नै आश्वासन।
नेपालमा 3 दशकमा 3 पटक अस्वाभाविक कर्जा विस्तार हुँदा आर्थिक संकट देखिएको अध्ययनको निष्कर्ष। आइपिओ रोकिएपछि ओटीसी बजारमा सेयर खरिद बिक्रीको चाप।
हर्मुज जलमार्गको विवादले पश्चिम एसिया युद्ध लम्बिँदै संयमता अपनाउन अमेरिका र इरानलाई पाकिस्तानको आग्रह।
र विश्वकपको सेमिफाइनलमा 4 पूर्व विजेता बेलिङ्घमको गोलमा विवाद, को गोलमा विवाद, को गोलमा विवाद।